कुचिङ टिक्क पर्यो, टिक्क पर्यो, कुचिङ कुचिङ टिक्क पर्यो। जनताले माया गर्दा भोट पाए, ठिक्क पर्यो। पार्टीले माया गर्दा मन्त्री खाए, ठिक्क पर्यो। जनताले माया गर्दा भोट पाए, ठिक्क पर्यो। पार्टीले माया गर्दा मन्त्री खाए, ठिक्क पर्यो। जनताको सेवा गर्न पठाएको तर किन धेरै घुस खाएको? जनताको सेवा गर्न पठाएको तर किन धेरै घुस खाएको? अख्तियारले छाम्यो, कानुनले ठान्यो अनि जेल छान्यो। ठिक्क पर्यो कुचिङ कुचिङ ठिक्क पर्यो, ठिक्क पर्यो कुचिङ कुचिङ ठिक्क पर्यो, ठिक्क पर्यो कुचिङ कुचिङ ठिक्क पर्यो।
चिया सकिएको पत्तै भएन। ए साउनी, ए साउनी, एक कप चिया फेरि ल्याउ त।
थाहा भइहाल्छ नि तारा, म पनि त अलिअलि ज्योतिष हो नि।
ए नजिस्क न, भन त कसरी थाहा भयो?
हिजो तिम्रो मामु झ्याप भएको मलाई थाहा थियो, त्यही भएर भनेको नि।
खै त भगवान वरदान दिनुभएको।
तथास्तु।
जनताहरूले ढुङ्गा मुढा गर्लान्, जुत्ताले हान्लान् भनेर के भनिदिएको थिए, त्यही कुरा कल्पना गर्न थालिसेछ फेरि।
के कुरा गर्नुभएको मामु? म बुढी नै ल्याउँदिनँ।
बुढी नल्याए को ल्याउँछस् त?
तर नि ल्याउँछु नि।
10,000? ओहो, होइन तिमीहरू यो दरखाना जाने हो कि होटेलै किन्ने हो?
ओहो, राम्ररी जाए। बाई। यिनीहरूले त मलाई साँच्चीकै लाग्या सोचेछन् कि क्या हो?
ढोका।
छोरी।
मामु।
छोरी, तैँले जाँड खाइछस् कर? गएन गएको। जाँड खाएको छैनस्? त्यसो भए तैँले सब तैँले पिच्छस् कर।
Yes.
Good, very good. छोरी, त्यसले यो घर अघिदेखि हल्लिरहेछ, तैँले चिन्छस् कर? गई चिन्दैन, थाहा भएन। गुड गुड। कसको रहेछ भोलि पत्ता लगाएर भन्दिस्।
हुन्छ, भन्छु।
अहिले ढोका खोल त।
सामाजिक समस्या, विकास निर्माणका कुराहरू लिएर आउनुहोस्, म भनिदिइहाल्छु। व्यक्तिगत कुरा चाहिँ भन्न गाह्रो हुन्छ, त्यसैले यो व्यक्तिगत कुरा चाहिँ नभन्नुहोस्। अनि तपाईँको चाहिँ के थियो?
कोरियाको सिटमा मलाई पनि भनिदिनु पर्यो हजुर।
जो पायो त्यही कहाँ काम गर्न जान पाइछ र?
मेरो सबै कुरा पुग्छ हजुर। कोरिया भाषाको ट्रेनिङ पनि लिइसकेँ हजुर मैले।
हेर भाइ, मैले यस्तो व्यक्तिगत काम गर्ने गरेको छैन।
यति काम गरिदिनुहोस् न हजुर, मेरो धेरै पारिवारिक समस्या छ।
मैले भनिसकेँ त, म व्यक्तिगत काम गर्दिनँ भनेर। जानुहोस् तपाईँ, पछि आउनुहोस्।
त्यो कोरियाको सिटमा चाहिँ मेरो भाइलाई राखिदिएछ न।
किन चिन्ता गरेको? तिम्रो भाइलाई मैले भन्दिनँ होला त, आखिर मेरो एउटै सालो हो।
हेलो हेलो मन्त्रीज्यू, त्यो मैले हिजो भनेको कुरो भयो, त्यो मेरो सालक हो। ए भइसक्यो? ए हस् हस्, ल धन्यवाद। ल भइसक्यो, चिन्ता नलिऊ, काम भइसक्यो। ल ए भाइ, तिमी अझै गएको छैनौ?
कसरी जानु? तपाईँले बोलेको सबै कुराहरू मैले यसमा रेकर्ड गरेर राखेको छु।
त्यही त आकाश, तिजको दर खान गएको म त लास्टै झ्याप भएछु भने। अनि सुन न, आन्टीलाई मम्मी भनेर हग गरेर गफ गर्न थालेको रहेछु मैले त।
अनि दरको नाममा त्यसरी खानुहुन्छ त?
वर्षमा एकचोटि आउने तिजमा त खानु परिहाल्यो नि, त्यही पनि थोरै खाएको थिएँ, लागिहाल्यो।
ल अबदेखि नखाऊ।
हुन्छ।
आयो भरिलै
आयो भरिलै,
बुढाले बासी भात खायो भरिलै।
खायो भरिलै,
खाओस्, हामीले नि त खायो नि।
खाएको त डराएको।
कुमार, यो त तिम्रो घर हो के अरे?
ए घरमा आइपुगेछ।
ल ल छुटौँ है।
ल ल ल हग गरेर
ल ल ल, happy Teej,
ल happy Teej, bye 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 bye.
ल ल बिस्तारै जाऊ है।
ल ल ल ल ल घर पुगेपछि फोन गर है त।
फोन ल।
ए दर खाएर आइपुग्यौ? आज त राम्रैसँग खाएछौ त। फुट्या मादल, भूकम्पले छोएको दर खायो क्या? निकै हल्ल्या छौ।
कहिलेकाहीँ तिजको बेलामा यस्तै हो, डरै खाएर आयो के अरे, के फरक पर्यो त?
तै पनि यसरी मातेर आउने हो?
मात्या चाहिँ होइन है, तपाईँले खाँदा चाहिँ केही नहुने, अनि मैले खाँदा चाहिँ भुइँचालो आए जस्तो हुन्छ।
होइन के हो, के को हल्ला खल्ला हो तिमीहरू? के भयो तिमीहरूलाई? होइन छिमेकीले सुन्यो भने के भन्ला? शरम छैन तिमीहरूलाई? अलिकति लाज छैन? हल्ला खल्ला गरेछ।
हेर्नु न बुवा, बुहारीको ताल।
छ नि बुवा, डर खाएर आएको भुइँचालो ल्याइस् भन्छ नि बुढा।
बुहारी के गरेको तिमीले यस्तो? यो पनि कुनै तरिका हो? यो पनि कुनै संस्कार हो? चाडपर्वमा अलिअलि खाए त ठिकै छ, यसरी फिट्टु हुने गरी पनि खानुहुन्छ?
यही दिन देख्नु बाँकी थियो, त्यो पनि देखियो।
नगर त पनि जागेर एक गिलास पानी लिएर बुहारीसँग म कुरा गर्छु। कुरा गर्छ। ए बुहारी आऊ यहाँ बस।
होइन कता मुन्दैछन् बुढा?
अनि के देख्दैछु म? अनि रामकुमारी तिमी?
तपाईँलाई के लाग्छ म रक्सी खाएर आउँछु होला त? मैले रक्सी खाएर आएपछि हजुरमा कस्तो असर पर्दो रहेछ भनेर चेक गर्नको लागि नाटक मात्रै गरेको, तर जे होस् तपाईँको रिस चाहिँ कडै रहेछ।
के उभिराख्यो अब? कहिले पानीले?
ल म चाहिँ माथितिर लागेँ।
अनि बुढो मलाई डर कहिले खुवाउनु?
दर त खाएको खाइछौ त, अझै के को दर चाहियो?
ह्या नजिस्किनु न, कहिले खुवाउनु भन्नु न।
दिनदिनै यस्तो खाएकै छौ त, अझै पुगेन?
अरूले खुवाएको दर र आफ्नो बुढाले खुवाएको दरमा फरक भइहाल्छ नि।
हेर न फकाकी।
हेर न, उता हाँसे बुढाले दन्त कुमारीलाई कति धेरै दर खुवाउँछ अरे, अनि माया पनि त्यस्तै धेरै गर्छ।
दर खाएर आइस आइस बसिसो बसिसो, बिस्तारै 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 बसेको। कति खाइसकेको दर है, दर सँगसँगै कति खिची बस्या। दर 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 कति खाने दर?
अब साथीहरूले दर खाने भन्दै राख्दै गए, आफूले खाँदै गए। फेरि नि बुढा यो दोहोर भन्ने कुरो त जति खायो उति खान आउँदो रहेछ नि।
खान त खाने, तर कति खाने? तिम्रो छोरी र तिमीमा कति अन्तर छ। अब तिम्रो छोरीले यो जाँड रक्सी भन्ने कुरा मुखमै हाल्दिनन्। अहिलेको जेनेरेसनमा छोराछोरी बिग्रेला भन्ने कत्रो डर हुन्छ। कमसे कम त्यो इज्जत त छोरीले राखिदिएछ। मेरो छोरीले तिमीले जस्तो खाँदिनन्। छोरी भनेको मेरो जस्तो हुनुपर्छ।
बाबा हेलो। बाबा टेन्सन नलिनुहोस्, तपाईँ पनि थोरै खाइदिनुहोस्, सब ठिक हुन्छ।
तिजको रहर आयो भरिलाई, आमा छोरी मिलेर खायो भरिलाई।
बुढा म नाचौँ।
हेलो बुढी, सुख पाएस्, मेरो धेरै धेरै आशीर्वाद छ। अब व्रत बस्ने भनेर आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुपर्छ नि। ठिक छ, परम्परा धान्ने कुरा त छँदैछ, तर आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुपर्छ भनेको नि। ल बुढी, ल ल, मेरो धेरै धेरै आशीर्वाद छ तँलाई। ल राखेँ है त। ल।
चिया बुवा, चिया।
श्री कृष्ण गोविन्द हरे मुरारे। चिया ल्यायो? ल ल्यायो, चिया ल्यायो।
मम्मीलाई खै त
मम्मीले आज खानुहुन्न, तिजको व्रत छ।
चिया खाँदा के हुन्छ र?
आज मेरो व्रत हो बाबु, त्यही भएर केही पनि खान हुन्न।
अब अहिलेका केटाहरू यस्तै हो।
अघि फोनमा कुरा गर्दै हुनुहुन्थ्यो, के छ आमाको खबर?
सबै ठिकै छ रे। तिमीहरू सबैजनालाई माया र आशीर्वाद भनेकी छ।
अनि सासु मम्मी पनि व्रत बस्नुभएकै होला।
अब तिम्रो सासु आमा त मेरो लागि भनेर हरेक वर्ष पानी पनि नखाइकन व्रत बस्छिन्।
यो साल त म पनि बसेको छु बुवाजु। अब आफ्नो बुढोको लागि यति त गर्न परिहाल्यो नि। ल मेरो भित्र काम छ, गएँ है।
मम्मी
के भयो, के भयो, के भयो? हेर बाबु हेर,
मम्मी,
के भएको छैन, अलिकति दुखेको छ।
अब केही खाएको छैन त्यही भएर होला।
ए मम्मी पनि यस्तो हुने गरी पनि व्रत बस्ने हो त?
चिन्ता नलेऊ बाबु, मलाई केही भएको छैन।
यस्तो गाह्रो हुने गरेर पनि व्रत बस्ने हो? पानी त खाऊ।
के पानी खाऊ भन्नुभएको ड्याडी? यो कल्चर कल्चर भनेर मान्छे नै ढल्ने गरी कोही व्रत बस्छ? आफ्नो जिउले थाम्नै नसक्ने गरी पनि किन व्रत बस्ने? अहिलेको साइन्सको युगमा पनि उहिलेको कुरा गरेर हुन्छ? मम्मी पानी होइन, खानै खानुहोस्।
होइन बाबु, म व्रत तोड्दिनँ। अब 2 दिन त हो नि।
छोराले ठिकै त भन्दैछ नि, फलफुल त खाऊ कमसेकम। ए बाबु जा, फलफुल तयार गर।
हस् ड्याडी, आउनु मम्मी।
रामकुमारी, के भयो तिमीलाई?
रियाटा लागे जस्तो भयो।
ओहो, के भयो त? म घर छोडिदिउँ?
होइन होइन, पर्दैन, म जान्छु। गएँ।
ल बिस्तारो जाऊ ल।
ए बुढी आयो? आऊ बस। आऊ भनेको सुनेनौ? के भयो बुढी?
नछौ मलाई।
किन के भयो?
अझ के भएर भन्न लाज लाग्दैन? म भने चाहिँ तपाईँकै दीर्घायुको लागि सकि नसकी मन्दिर गएर व्रत बस्ने, अनि तपाईँ चाहिँ भने यहाँ यसरी यो रक्सी र मासु।
के भयो बुहारी, किन रोएको रहेछ?
मलाई केही भएको छैन बुवा। हजुरको छोराको ताल हेर्नुहोस् त।
हेर हेर यसको ताल। म एकछिन बाहिर केही गएको थिएँ, रक्सी पो खान थालिसकेछ। आजको दिन पनि खाने हो? आज पञ्चमी भन्ने कुरा थाहा छैन तँलाई?
कस्तो भुसुकै बिर्सेछु बुढी। यो बिर्सने बानीले पनि कहिलेकाहीँ त बर्बादै गर्छ। मलाई माफ गरिदियो है, मैले जानी जानी गरे होइन, आज पञ्चमी भन्ने कुरै भुसुकै बिर्सेछु भने। हत्तेरिका।
यस्तो पवित्र दिनलाई पनि कसैले बिर्सिन्छ? कमसेकम मेरो अवस्थाको त ख्याल गर्नुपर्छ।
आजको लागि माफ गरिदियो बुढी, तिम्रो म खुट्टा धोर्छु।
हुन्थ्यो बुहारी, हुन्थ्यो, माफी देऊ यसलाई। अब यसले खुट्टा समातेर माफी नै मागिसकेपछि आजको दिनलाई पवित्र हुन देऊ।
हजुरले भनेर मात्र बुवा हजुर उठ्नु। हेर हेर, ज्यान समेत थिग्रिया छैन, कति चाहिँ धोक्या होला।
आजको दिनमा नरिसाउ बुहारी, खुसी भएर व्रत पुरा गर्नुपर्छ। ल टिका लगाइदेऊ।
सुगरको गोलीलाई नि साइड लगाइदिनुस्, प्रेसरको गोलीलाई नि साइड लगाइदिनुस्, टेन्सनलाई त हाँसी हाँसी पठाइदिनुस्। ठिक्क पर्यो लौ अब ताली बजाइदिनुस्। ठिक्क पर्यो कुचिङ कुचिङ ठिक्क पर्यो, ठिक्क पर्यो कुचिङ कुचिङ ठिक्क पर्यो। जनताले माया गर्दा भोट पाए ठिक्क पर्यो, पार्टीले माया गर्दा मन्त्री खाए ठिक्क पर्यो, जनताले माया गर्दा भोट पाए ठिक्क पर्यो, पार्टीले माया गर्दा मन्त्री खाए ठिक्क पर्यो। जनताको सेवा गर्न पठाएको तर किन धेरै घुस खाएको, जनताको सेवा गर्न पठाएको तर किन धेरै घुस खाएको। अख्तियारले छाम्यो कानुनले ठान्यो अनि जेल छ।